दर्शकवृन्द, नेपालको राजनीतिक वृत्तमा भइरहेका घटनाक्रमले कतै कतै जनतालाई हरेक दिन नयाँ विषयमा आकर्षित गराइरहन्छ। पछिल्लो समय सुनकाण्डले आकर्षित बनाइरहेको नेपाली जनतालाई यतिखेर सामाजिक सञ्जालका विभिन्न क्षेत्रमा एकदमै लोकप्रिय पात्रहरू बालेन शाह र हर्क साम्पाङले तानिरहेका छन् नेपाली जनताको ध्यान। धार्मिक हिसाबले हर्क साम्पाङ विवादमा तानिए भने यता भद्रकुमारी घलेको सामाजिक आश्रम भत्काउँदाखेरि बालेन शाह पनि विवादमा तानिएका छन्। यिनै विषय जोडेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक गोपाल प्रसाईजी। स्वागत छ यहाँलाई। जस्तो यतिखेर जुन हर्क साम्पाङको विषय छ नि, निकै नै चर्चामा छ क्या, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हेर्नुहोस्, पछिल्लो समय जो धरानको त्यो चर्चको कुरा गर्नुभएको होला होइन, अब त्यहाँ मन्दिरको अगाडि चर्च बनाइएको छ अरे। अब हुन त योभन्दा विगत अघि पनि हर्क साम्पाङजीको बारे विवाद ल्याउन खोजिएको थियो। अब त्यो सार्वजनिक त्यो जग्गा चाहिँ कसरी नक्सा पास भयो, त्यहाँ हिन्दू मन्दिर छ अर्को भनेदेखि यी कुराको छिनोफानो नगरिकन ती सार्वजनिक रूपमा एउटा मन्दिर हुँदाहुँदै ती अर्को चर्च बनाउन कसरी स्वीकृति दियो, यसको यथार्थ कुरा के हो, यो कुराको निरूपण हुनुपर्छ। यसले चाहिँ भएन भने दीर्घकालसम्म नगरमा चाहिँ एउटा धार्मिक सद्भाव भड्किन्छ, त्यसले चाहिँ धार्मिक असहिष्णुता पैदा गर्छ। यी यस्ता कुरालाई तत्कालै निरूपण गर्नुपर्छ भन्ने म ठान्दछु।
जस्तो यतिखेर अब धार्मिक मात्रै होइन, हर्क साम्पाङले कसैको लाल पूर्जा भएको जग्गामा रुख रोपेको विवाद अर्को पनि आएको छ क्या,
हेर्नुहोस्, कसैको सार्वजनिक जग्गा कसैले उसको स्वीकृति बिना उसलाई के अरे मुआब्जा नदिकन सरकारले पनि अधिग्रहण गर्न पाउँदैन भने कसैले गर्न सक्ने कुरा त आएन।
होइन?
अब धरानको मेयरले, उहाँ जस्तो परिपक्व जनप्रिय मेयरले यो कसरी गर्नुभयो, यसको यथार्थता के हो, सार्वजनिक रूपले चाहिँ नगरपालिकाले चाहिँ श्वेतपत्र जारी गरोस् भन्ने म चाहन्छु।
जस्तो त्यो जग्गा चाहिँ अब त्यो सर्दो खोलाको जलाधार क्षेत्र भनेर चाहिँ महेन्द्रले पहिले नै अधिग्रहण गरिसकेको, तर पनि उनीहरू बसिरहेको भनेर कुराकानी आइरहेको छ होइन। फेरि जसको जग्गामा चाहिँ रुख रोपियो त्यो चाहिँ फेरि नेपाली काङ्ग्रेसका पहिलाका वडाध्यक्ष पनि रहेछन्।
अब हेर्नुहोस्, अब मैले सुनेअनुसार 38 सालमा राजा वीरेन्द्रले चाहिँ त्यो धरानको पानी जो चाहिँ मुहान सुक्छ भनेर चेप्ती खोलाबाट पानी ल्याएको थियो क्यार, अनि त्यो सर्जु खोला अर्को खोला त्यसको त्यहाँ वृक्षारोपण गर्ने भनेर चाहिँ अधिग्रहण गरिएको भनेको सुनेको थिएँ। अब अधिग्रहण गरेपछि त सरकारले मुआब्जा दियो भने या सट्टा भर्ना जग्गा दियो भने त्यो के अरे जग्गाको त किता जुन नक्सामा लाल पूर्जामा काटेर आउनुपर्ने, अहिलेसम्म व्यक्तिको नाममा कसरी रह्यो होइन, यसको के कारण थियो? अब व्यक्तिको नाममा जग्गा जसको पूर्जामा जसको नाम छ उसैको जग्गा मान्नुपर्छ, सार्वजनिक जग्गा हो भने सार्वजनिक जग्गा त्यहाँ भनिनु पर्थ्यो। यो त्यसले गर्दा यो विवादास्पद कुरा छ। यसलाई चाहिँ नगरपालिकाले चाहिँ तदुपरान्त छलफल गरेर यो विषय टुङ्ग्याउनुपर्छ भन्ने म आग्रह गर्छु। जसको नाममा पूर्जा छ भने त्यो व्यक्तिको जग्गा मानिन्छ। लगतकर्ता नगरिकन त्यसलाई सार्वजनिक घोषणा नगरिकन नगरपालिकाको सम्पत्ति हो भने नगरपालिकाको नाममा हुनु पर्यो पूर्जा, के अरे सरकार अरू अन्य निकायको हो भने अन्य निकायको। जबसम्म व्यक्तिको नाममा पूर्जा छ भने त्यो व्यक्तिको प्रपर्टी निजी सम्पत्ति हो, निजी सम्पत्तिमा कसैले पनि अधिग्रहण गर्न पाउँदैन।
अब यहाँनिर दोष मेयर बालेन शाहलाई अथवा दोष मेयर हर्क साम्पाङलाई लगाउने भन्दा पनि जनताले कानुन कसरी बुझ्ने, हर्क साम्पाङको हिसाबले बुझ्ने कि बालेन शाहको हिसाबले बुझ्ने भन्ने कुरा पो आयो त। हर्क साम्पाङ महेन्द्रले अधिग्रहण गरेको जग्गा भनेर बिरुवा रोप्न जान्छन्, बालेन शाह महेन्द्रले दिएको जग्गा अहिले कहाँ मानिन्छ त यो लोकतन्त्रमा भनेर भद्रकुमारी घलेको भवन भत्काउन जान्छन्। अब कसको अनुसार कसको अनुकूल कानुन बनाउने, कानुन मान्ने जनताले?
हेर्नु, हाम्रो देशमा भूमि सम्बन्धी जुन प्रष्ट भूमि ऐन हुन सकेन। पहिला पनि एउटै जग्गाको दोहोरो स्वामित्व खडा गरियो भूमि सुधारको नाममा, मोही र मालिकको बिच झगडा गराइयो। अब अहिले त्यसलाई चाहिँ कानुनमा परिमार्जित गरेर आधुनिक युग हो, आधुनिक अहिले प्रविधिको विकास भएको छ होइन, कुनै पनि जग्गामा दोहोरो स्वामित्व हुँदैन संसारमा काहीँ पनि। यहाँ दोहोरो स्वामित्व गरियो, एउटा जग्गामा मोही र मालिकको बिच चाहिँ बखेडा सिर्जना गरिन्थ्यो भनेदेखि यो कुराको निरूपण गरिनुपर्छ।
संसद छ, संसद चलिरहेको छ, संसदले चाहिँ कानुन तर्जुमा गरेर भूमि सम्बन्धी छुट्टै एउटा ऐन बनाएर यो के हो त, यस्तो विवाद आयो भने कसरी गर्ने त? एउटा जग्गामा दुईवटा स्वामित्व त हुँदैन। अब राजा महेन्द्रले नै दिएको हो भने पनि त्यसको त्यतिखेर लगतकट्टा गरेर चाहिँ यो सरकारी जग्गा भनेर चाहिँ क्लियर गरिनु पर्थ्यो। व्यक्तिको हो भने व्यक्तिको मात्रै हो भनेर गरिनु पर्थ्यो। कुनै पनि नागरिकको सम्पत्तिमा चाहिँ कसैले पनि हडप्न कुनै प्रकारको उ गर्न पाइँदैन उसको स्वीकृति बिगार, यो कुरा चाहिँ निश्चय हो।
त्यही त, अब जनतालाई त भ्रम नै भ्रम भयो नि। हेर्नु त, यहाँ भद्रकुमारी घलेको भवन भत्किएको छ, त्यही कानुन अर्कै तरिकाले देखाइदिँदाखेरि अब उता अर्काको जग्गामा अथवा लाल पूर्जा भएको जग्गामा चाहिँ रुख रोपिएको छ। अब लाल पूर्जा हुँदा पनि टेन्सन, नहुँदा पनि टेन्सन क्या, जनतालाई त बुझ्नै गाह्रो। अब
हेर्नुहोस्, भद्रकुमारी घरेको मैले पनि त्यहाँ हेरेँ होइन, अलिकति नगरपालिकाले अलिकति उनीपट्टि अब कमसेकम त्यहाँ बसेका बालबालिकाहरू छन्, केटाकेटी छन्, तिनलाई चाहिँ व्यवस्थापन गरेर कमसेकम 6 महिनाको टाइम दिएर बिस्तारै गरेको भए नि त हुन्थ्यो। रातोरात त्यो आजको भोलि गर्नुपर्ने कुनै जरुरी थिएन। यत्रो महिना त थियो भने किन बालेन शाह जस्तो एउटा परिपक्व मेयरले यति हतार गरे, यो मैले बुझ्न सकेको छुइनँ। किनभनेदेखि अन्त कतिपय सार्वजनिक जग्गा व्यक्तिले हडपेर बसेका छन्, त्यसमा चाहिँ उनलाई त्यति सजगता भएन भने एउटा वृद्ध महिलाले जो सामाजिक काम गरेर बसिरहेकी छिन्, त्यहाँ चाहिँ टुरा बालबालिकालाई पढाएर शिक्षा दीक्षा दिएर बसिरहेकी छिन् भने त्यो कामलाई चाहिँ कुनै अन्त व्यवस्थापन गरेर 6 महिना वर्ष दिनको टाइम दिएर गर्दा पनि त हुन्थ्यो नि। यसमा कति यसले गर्दा कता कता यसमा चाहिँ कानुनी पक्ष आफ्नो ठाउँमा छ। हेर्नुहोस्, धर्मभन्दा कानुनभन्दा माथि त मानवता छ नि, त्यो मानवता चाहिँ हराए जस्तो लाग्यो मलाई।
त्यही त, अब जनतालाई त हेर्नु त यो कानुनको द्वैतअर्थी भावले गर्दा जनताले चाहिँ हरेक दिन दुःख पाउनु पर्ने क्या।
हो, नेपालको कानुनमा धेरै ठाउँ दोहोरो अर्थ लाग्ने कुराहरू छन्, त्यसले गर्दा एकरूपता कानुनमा हुनुपर्छ। भूमि सम्बन्धी यनै मा चाहिँ विविधता छ, एकरूपता हुनुपर्यो।
भूमि मात्रै होइन, जहाँ पनि जस्तोसुकै जुनसुकै निकायमा पनि कानुनका द्वैत अर्थ लाग्ने शब्दहरू छन्, जसले गर्दाखेरि हरेक दिन जनताले हरेक ठाउँमा दुःख पाउनुपर्छ।
हो, यो हाम्रो कानुनी पक्षको त्रुटिपूर्ण कुरा हो। यस्ता कुरालाई चाहिँ करेक्सन नगरेर विगतमा यस्ता गल्ती धेरै थिए, हेर्नु धेरै ठाउँ चाहिँ दोहोरो अर्थ लाग्थ्यो। अहिले तपाईँ हरेक ठाउँ जानुहोस्, प्रशासनमा दोहोरो अर्थ लाग्ने कुरा हुन्छ। उनलाई अनुकूल आफ्नो अनुकूल व्याख्या गर्ने चलन आयो। पोलिटिसियनले यो कुरा सुरुमा गरे, राजनीतिक नेताहरूले कुरा गरेपछि यसको सिको हुँदै अन्त गयो। यसले गर्दाखेरि जनताले दोहोरो दुःख पाउने, आम जनताको लागि एउटा भाषा प्रयोग गरिन्छ, विशेष मान्छेहरू अलिकति भिआइपीहरूको लागि अर्को त्यसको अर्थ लाइन्छ त्यही भाषाको त्यही शब्दको। त्यसले गर्दा त जनताले दुःख पाइरहेछन्। त्यो चाहिँ एउटा क्लियर कट चाहिँ स्पष्ट साथ किन लेखिएन त? यो चाहिँ कानुनी कुराहरूमा चाहिँ हाम्रो त्रुटिपूर्ण छ र कानुनलाई नै यसको करेक्सन गर्नुपर्छ, कानुनमा चाहिँ आमूल परिवर्तन गर्नुपर्छ र सुधारको खाँचो छ भन्छु म।
जनतामाझ एकैचोटि लोकप्रियता बटुल्नलाई सामाजिक सञ्जालको साह्रै मजाले सदुपयोग गर्छन् दुईटा मेयर यतिखेर चर्चामा चलेका बालेन शाह र हर्क साम्पाङ। कहिलेकाहीँ त्यो सामाजिक सञ्जालले पनि आफैलाई हान्दो रहेछ है, जसरी अहिलेको परिस्थिति बनेको छ नि, त्यो सामाजिक सञ्जालले मा लेखिएका पोस्टले आफैलाई उल्टो प्रहार गरिरहेको छ हर्क साम्पाङ र बालेन शाहलाई।
हेर्नुहोस्, हो नि, मिडिया कहिलेकाहीँ तपाईँले खुकुरी चलाउनु भने त कहिलेकाहीँ काम लाग्छ, काट्छ, कहिले जानिएन भने त आफैले हात पनि काट्छ नि त, होइन? यो सोसियल मिडिया भनेको पनि त्यही हो। यसको सही सदुपयोग गर्न सकियो भने सूचनाको राम्रो सन्देश भाग सन्देश प्रवाह गर्छ। त्यसको दुरुपयोग गर्यो भने त्यसले आफूलाई नै प्रतिपादक हुन्छ, होइन? यो उहाँहरूको क्षेत्रमा मात्रै होइन, हरेक मान्छेको लागि, हरेक चाहिँ पोलिटिसियनको लागि, हरेक क्षेत्रको लागि यो चाहिँ लागु हुन्छ। कुनै पनि प्रविधिको सही सदुपयोग हो भने त्यसले काम लाग्छ, त्यसले तपाईँलाई चाहिँ प्रोत्साहन गर्छ, त्यसले तपाईँलाई सपोर्ट गर्छ। त्यसको दुरुपयोग हो भने त्यसले तपाईँलाई चाहिँ उल्टै घाटा हुन्छ, होइन? त्यो त त्यही भएको। यो सोसियल मिडियाको सामाजिक सञ्जालको सही सदुपयोग गरौँ, राष्ट्रहितको लागि गरौँ, मानव कल्याणको लागि प्रयोग गरौँ, म यो आग्रह गर्छु। यो व्यक्तिगत स्वार्थको लागि यसको दुरुपयोग नगरौँ। यहाँ धेरै मिडियाहरू व्यक्तिगत स्वार्थको लागि दुरुपयोग भएको देख्छु म। यो पत्रकारिताको लागि विडम्बना हेर्नुहोस्। पत्रकारिता भनेको सही सूचना प्रवाह गर्ने हो, जनतालाई जागरुक बनाउने, जनतालाई चाहिँ चेतना प्रवाह गर्ने हो, जनतालाई चाहिँ गलत विकृति विसङ्गति विरुद्ध चाहिँ एउटा चाहिँ जागरण ल्याउने माध्यम हो नि त सञ्चार भनेको। त्यसको दुरुपयोग गर्न थालिएको छ केही। अहिले हेर्नुहोस्, सामाजिक मर्यादा उल्लङ्घन गरेको छ कति ठाउँ। अहिले धेरै मान्छेलाई म देख्छु भाषाको मर्यादा हराएको छ, एउटा चाहिँ पदीय मर्यादा कायम गरेर बोल्नुपर्ने ठाउँमा त्यो कुरा हरेको छ। किन? यी सबै कुराले गर्दा भएको न यो।
धरानमा चाहिँ बनेको जुन एउटा नयाँ भवन जसमा चाहिँ क्रिस्चियनको चाहिँ चर्च भनेर भनियो, त्यसको अगाडि जुन मन्दिर थियो त्यो मन्दिरको अगाडि चर्च बनाइएको, त्यसको आधिकारिक जानकारी धरान उपमहानगरपालिकालाई नभएको र अदालत जाओ भनेर भनिदिएको कुराहरू यतिखेर आए क्या।
हेर्नुहोस्, अब नक्सा पास नगरी त भवन कसरी बन्छ, त्यो त आफैमा एउटा ऊ हो। अब मलाई लाग्छ मेयरले जब समाधान गर्नु सकेपछि अन्तिम यसको निरूपण गर्ने भनेको त अदालतै हो। जसो झन्डै झन्डै 500-700 वर्षदेखि विवादमा रहेको राम जन्मभूमि बाबरी मस्जिदको पनि आखिरमा अदालतबाटै फैसला भयो। त्यहाँ कति आयोग बने, कति उ भए, छलफल उ गर्न सकेन। आखिरमा त्यहाँको चाहिँ अदालतले चाहिँ यो फैसला गरिदियो होइन, उच्च अदालतले, सर्वोच्च अदालतले। भनेपछि अब यो पनि अन्तिममा केही नलागेपछि यसको निरूपण गर्ने भनेको अन्तिम बिन्दु भनेको अन्तिम निकाय भनेको चाहिँ अदालत हो। त्यसले गर्दाखेरि अदालत जाऊ भन्नु, कानुनी बाटो अवलम्बन गर्नु भन्नु त त्यति नाजायज होइन। कानुनको बाटो त सबैले लिनुपर्छ, कानुनीको फैसला नै अन्तिम हो नि त। हेर्नुहोस्, अब यो मूलवासी आदिवासी सबै नेपाली नै हुन्, नेपाली त्यहाँका स्थानीयवासी हुन्। यहाँ जातीय सद्भाव राख्नुपर्छ, धार्मिक सहिष्णुता राख्नुपर्छ, त्यहीँ अमन चैन काम गर्नुपर्छ। अहिले नेपालको समस्या भनेको गरिबी हो, अज्ञानता हो, यहाँ चाहिँ धरानको लागि खानेपानीको समस्या हो, त्यहाँ चाहिँ स्वास्थ्यको समस्या हो। यी कुराहरूमा ध्यान जानुपर्ने ठाउँमा यी कुराहरूबाट चाहिँ विमुख पारेर अन्ततिर जो ध्यान जाँदैछ यो देशको लागि दुर्भाग्यको कुरा हो। किनभने अहिले देश निर्माणको बेला हो, देशमा विकास गर्ने, देशमा बाटोघाटो बनाउने, देशमा चाहिँ आर्थिक क्रान्ति गर्ने बेलामा हामी धार्मिक विवादमा, जातीय विवादमा, भाषाका विवादमा, यी धर्मका विवादमा फस्यौँ भने यसले कसैको पनि हित गर्दैन। उहाँहरू भविष्य बोकेको आशा लाग्दो मेयर हुनुहुन्छ, उहाँप्रति देशले ठुलो एउटा आशा राखेको छ। तपाईँहरू राष्ट्रलाई सेन्टरमा राखेर काम गर्नुहोस्, होइन, जनतालाई सेन्टरमा राखेर काम गर्नुहोस्। फर्स्ट my nation भन्ने चाहिँ भावना राख्नुहोस्। त्यसमा सबैको हित छ। सर्वे भवतु सुखिन सर्वे सन्तु निरामय भन्छ नि, हो, यसैलाई मन्त्रलाई मन्त्र धारण गरेर हिँड्नुहोस्, यसैमा सबैको कल्याण छ।
अब हामीले यो सुझाव त दियौँ कि, तर अहिले त नेकपा माओवादी केन्द्र छ नि, ऊ पनि सामाजिक सञ्जालमा लोकप्रिय हुनलाई हरेक घटना चाहिँ यसो सामाजिक सञ्जालमा पोस्ट्याइहालौँ भन्ने हिसाबले चलिरहेको छ नि। चाहे सुदन किराँतीकै हेरौँ, चाहे अन्य मन्त्रीज्यूहरूको हेरौँ, ट्याक्क कुनै घटना अथवा निर्णय हुन पाएको छैन, त्यसको कानुन बन्ने कहिले 6-8 महिनापछि, अहिले नै ट्याक्क सामाजिक सञ्जालमा पोस्ट्याइदिइहालेको छ क्या।
हेर्नुहोस्, उनीहरूको त राजनीतिक प्रोपोगन्डा होला होइन। अब माओवादी त पार्टी राजनीतिक दल सत्तारूढ भएको हुनाले आफ्नो पक्षमा प्रचार गर्नु, प्रोपोगन्डा गर्नु, जनमत आफ्नो पक्षमा सिर्जना गर्नु।
होइन, यसरी नै प्रचार गर्दा चल्दो रहेछ। यिनीहरू पनि यसरी नै लोकप्रिय भए, चाहे रवि लामिछाने हुन्, चाहे हर्क साम्पाङ हुन्, चाहे बालेन शाह हुन्, यिनीहरू पनि यसरी नै पपुलर भए, हामी पनि यसै गर्नुपर्ने रहेछ भनेर सिक्न थाले कि क्या हो।
तर हेर्नुहोस्, माओवादी र उनीहरूको हर्क साम्पाङ, बालेन शाह, रवि लामिछानेको पृष्ठभूमि अलिक फरक छ। अब माओवादी भनेको एउटा जिम्मेदार स्थापित पार्टी हो। अब बालेनजी र हर्क साम्पाङ त अहिले व्यक्ति हुन्, अहिलेसम्म उहाँहरूको कुनै सङ्गठन छैन। हेर्नुहोस्, व्यक्तिगत जनप्रियता होला आफ्नो ठाउँमा छ होइन। अब त्यो जनप्रियता कति कायम रहन्छ त्यो भविष्यले बताउँछ। आज तपाईँलाई याद होला, 40 वर्षसम्म रुलिङ गरेको पार्टी पनि चुनावमा 2 सिट आएर चाहिँ सिद्धिएका छन्। अनि 2 सिट आएका पार्टी पनि 10-15 वर्षपछि प्रचण्ड बहुमत ल्याएर सत्तामा गएका छन्। एउटा चुनाव जित्ने बित्तिकै, एकपटक चाहिँ ऊ हुने बित्तिकै त्यो पार्टी सदाको लागि जब स्थापित भयो, सदा चाहिँ ऊ भयो भन्ने कुरा छैन। तपाईँ 64 सालको संविधान सभाको चुनावको माओवादी हेर्नुहोस्, अनि अहिले 69, 79 सालको माओवादी हेर्नुहोस् न, 32 सिटमा खुम्चेको। त्यसले गर्दा सधैँभरि एउटै मापदण्ड हुँदैन होइन। त्यसले गर्दाखेरि एउटा कुरा के भन्न सकिँदैन भनेदेखि अहिले चाहिँ जो माओवादीले सामाजिक सञ्जालमा जो प्रयोग गर्दैछ, जो प्रचार गर्दैछ, यसैको आधारमा माओवादी पार्टी अब अरू जस्तै ऊ हुन्छ भन्ने छैन। तर अब सञ्चारको माध्यममा अहिलेको आधुनिक युगमा प्रचारको लागि सामाजिक सञ्जाल एउटा राम्रो माध्यम बनेको छ। कुरा त्यति मात्रै हो, त्यसको उनीहरूले सदुपयोग गर्न खोजेको होला।
पहिला पहिला जनताले चाहिँ राजनीतिक नेतृत्वलाई यो राम्रो हो भन्थे अथवा राजनीतिक नेतृत्वको क्यारियर सिद्ध्याउन जनता लागि पर्थे। अहिले त जनताको क्यारियर सिद्ध्याउन राजनीतिक नेतृत्व लागि परेका छन् नि।
हेर्नुहोस्, यो संसदीय व्यवस्थामा यो जुन अहिले भनिरहनु भएको छ, यो कुरा बडा दुःखको कुरा हो। किनभने नेता भनेको पनि चाहिँ जनताबाट गएको एउटा प्रतिनिधि पात्र हो होइन। अब नेतृत्वले चाहिँ जहिले पनि उसको अनुकरण गर्ने हुनाले नेतृत्वले आफू मर्यादित, आफू चाहिँ नैतिकवान, आफू इमान्दार भएको भए त्यसको धेरैतिर सकारात्मक प्रभाव पर्थ्यो। हाम्रो राजनीतिक नेतृत्व चाहिँ त्यो हुन सकेन। हाम्रो राजनीतिक नेतृत्व क्षणिक कुरामा चाहिँ आनन्द लिने, क्षणिक कुरामा चाहिँ प्रचार गर्ने गतिविधितिर लागे। त्यसरी त उनीहरूको नि अवमूल्य हुँदैछ, जनमत घट्दैछ नि त, होइन?
त्यही त, अब हेर्नुहोस् त, सबैभन्दा सबै दल भ्रष्ट भए, हामी चाहिँ एकदम भ्रष्टाचारदेखि लिएर सबलाई कारवाही गर्छौँ, काङ्ग्रेस एमाले सब खराब भन्ने यिनै माओवादीको सरकार रहेको बेला, यिनै माओवादीका गृहमन्त्री रहेको बेलामा देशमा आजसम्मकै इतिहासमा सबैभन्दा बढी सुन त्यही एयरपोर्टबाट छिर्यो।
आज हेर्नुहोस्, यो सुनकाण्ड धेरै पहिलादेखि नै भइरहेको हो, होइन? अनि अहिले यो सुनकाण्ड भनेको चाहिँ हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय माफिया,
होइन, इतिहासमै सबैभन्दा बढी परिणाम भेटिएको यो पटक हो नि त।
यति राजनीतिक नेतृत्वमा को संलग्नता नभई यति ठुलो तस्करी हुन सक्दैन। यसमा चाहिँ अन्तर्राष्ट्रिय माफिया, अझ मलाई भन्नुहुन्छ नि इस्लामिक फन्डामेन्टलिस्टहरूले चाहिँ अहिले भारतको पूर्वोत्तर राज्य मणिपुर, आसाम, मेघालयमा चाहिँ दङ्गा फसाद गराउन चाहिरहेको छ। यसको फन्डिङको लागि यो सुन ल्याइएको हेर्नुहोस्। पहिला पहिला के हुन्थ्यो भने डलर पठाउँथे, अहिले डलरमा चाहिँ अमेरिकाले धेरै टाइट गरेको हुनाले सुन आउँछ, सुनमा मार्फत चाहिँ तिमीहरू सुन बेच, तिमीहरू फन्डिङ आफू गर, आफू चलाऊ भनेर यो माफियाले चाहिँ परिचालन गरेको कुरा हो। र नेपाल त पुरा माफियाकरण भइसक्यो। अहिले यहाँ ठुल्ठुला मेडिकल कलेज, ठुल्ठुला हस्पिटल, ठुल्ठुला चाहिँ युनिभर्सिटी, ठुल्ठुला चाहिँ मिडियाहरू, यी सबै माफियाबाट सञ्चालित छन्। र ती माफिया तन्त्र। अब त हिजो त हेर्नुहोस्, एउटा गुन्डा माफिया डन भनेको चाहिँ लाई राजनीतिक नेतृत्व प्राप्त छ भन्थे, आज ती संसदमा पुगे, आज ती मन्त्री भएका छन्, आज सांसद भएका छन्। माफियाका मान्छेहरू माफियाको नियन्त्रणमा, सरकारै माफियाको नियन्त्रणमा छ। अब यसलाई कसरी यो माफिया नियन्त्रणबाट बाहिर निकाल्ने, यो गम्भीर चुनौती बनेको छ। यो नेपालको लागि मात्रै होइन, यो त संसारको लागि चुनौती भयो।
तपाईँले यसमा नयाँ कुरा खोतल्नुभयो क्या। हिजो पैसा आउँथ्यो, पैसामा लगाम लगायो राष्ट्र ब्याङ्कले, अब सुन आउन थाल्यो। अब सुनको कारोबार अवैध भए तापनि 2-4 वर्ष कैद हुँदा यसको संलग्नता खोजी हुँदैन। त्यसो हो भने त यहाँ त टेरोरिजम बढिरहेछ भन्ने कुरा गर्नुभयो तपाईँले।
हो, टेरोरिजम बढिरहेको छ। यो टेरोरिजम भनेको नेपालको लागि होइन, यो भारतलाई टार्गेट राखेर गरिँदैछ। किन अमेरिकाले डलर टाइट गर्ने बित्तिकै, पैसा आउने बित्तिकै हुन्डीबाट आए पनि टाइट हुन्छ। अनि सुन आएपछि सुन इन्डियामा बिक्री गरो, त्यहाँ लोकल करेन्सी पाइन्छ, लोकल करेन्सी परिचालन गर्नलाई त्यो सजिलो भयो। किन डलर गयो भने त इन्डिया पनि गएर व्यक्तिले छाँट्दैन।
भनेपछि टेरोरिजम बढाउन त सरकारकै संलग्नता देखियो त्यसो भए।
होइन, सरकारको संलग्नता छैन। यो इस्लामिक फन्डामेन्टल ग्रुपहरू, केही सरकारमा बसेका मान्छेहरू, केही व्यापारी भेषमा बसेका तस्कर माफियाहरूको संलग्नता छ। सिङ्गो सरकार छैन। सरकारले त हेर्नुहोस्, ललिता निवास भुटानी काण्डमा कारवाही गरिरहेको छ। अहिले प्रचण्डले विगतमा गरेको गल्तीलाई करेक्सन गर्दैछन्। उनका मन्त्रीको बारेमा कुरा गर्दिनँ म, गृहमन्त्रीको बारेमा केही भन्न चाहन्न अरूको बारे, तर प्रचण्ड स्वयंले चाहिँ आफूलाई करेक्सन गरेका छन्, यो एउटा राम्रो पक्ष हो।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते।